राजनीतिक, आर्थिक, सामाजिक विकासका गतिविधि,
खेलकुद, शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो, जनचासो।
मात्र राज्य टेलिभिजनमा।
नमस्कार। राज्य टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम जनचासोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुरेश परियार। कार्यक्रम जनचासोमा रहेर हामीले विविध विषयमा रहेर कुराकानी गर्ने गर्दछौँ। कहिले राजनीतिक बहस, कहिले आर्थिक, सामाजिक, सांस्कृतिक, स्थानीय तहमा भइरहेका गतिविधि, शान्ति सुरक्षा लगायत समसामयिक विषयमा बढी चर्चा परिचर्चा र बहस गर्ने गर्दछौँ फरक फरक पात्रको साथमा। आज हामी फरक विषयमा कुराकानी गर्न गइराखेका छौँ, जसका लागि आज हामीले स्टुडियोसम्म निम्ताएका छौँ जिल्ला प्रहरी कार्यालय रूपन्देहीका कार्यालय प्रमुख तथा प्रहरी उपरीक्षक रंजित सिंह राठौर आज हामी बीच हुनुहुन्छ। उहाँसँग रहेर कुराकानी गर्न गइराखेका छौँ। आउनु, स्वागत छ। स्वागत छ एसपी साहब, नमस्कार।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा आएको पनि यहाँ झन्डै 7 महिना भयो।
हजुर,
यहाँको दैनिकी चाहिँ कसरी अगाडि बढेको छ, यहाँबाट सुरुवात गरौँ।
हस्, धन्यवाद। अब हाम्रो मेरो मात्रै नभएर सम्पूर्ण प्रहरीको दैनिकी, अब दैनिकी हामी चाहिँ बिहान उठेदेखि नै अथवा राति अबेरसम्म बस्दा नै अब विभिन्न अब खालका घटनाहरू अथवा केही आएको सूचनाको आधारमा हामी त्यो विश्लेषण गर्ने, टोली अब प्रहरी परिचालन गर्नेदेखि लिएर सुरुवात बिहानकोदेखि लिएर रातभरि भएका घटनाहरूको विश्लेषणबाट सुरुवात भएर दिनभरि अब कसरी कहाँ के कार्यक्रम, पहिला अब घोषित कार्यक्रमहरू छ भने त्यसको सुरक्षा व्यवस्था मिलाउने र तत्काल केही परिआएको खण्डमा टोली परिचालन गर्ने गरी हामी चाहिँ सधैँ स्ट्यान्ड बाईकोमा बस्ने गरी हाम्रो दिन बितिरहेको हुन्छ।
ठ्याक्कै रूपन्देही जिल्लामा यहाँहरू कति प्रहरी हुनुहुन्छ सङ्ख्यात्मक रूपमा भन्दा?
करिब हामी अहिले 1300 जना जतिको सङ्ख्या छौँ। कहिलेकाहीँ अलिकति थपघट पनि हुन्छ, कहिले अब सरुवा भएर गएकोलाई रवाना गर्नुपर्ने हुन्छ र कोही आउन बाँकी हुन्छ। त लगभग हामी 1300 जना जति छौँ टोटलमा।
रूपन्देही जिल्ला अलिक ठुलो छ, बृहत छ।
हजुर,
खास गरी यहाँका जनताले शान्ति सुरक्षाको चाहिँ अनुभूति गर्न पाउनुपर्छ भन्ने उनीहरूको अधिकारको विषय पनि हो। एज अ कार्यालय प्रमुख भएर आएको यत्रो समय बितिराख्दाखेरि यहाँलाई के लाग्छ, साँच्चीकै मैले यो समाजमा, यो रूपन्देही जिल्लामा चाहिँ शान्ति सुरक्षाको त्यो प्रत्याभूति चाहिँ मैले दिलाउन सफल भएँ कि जस्तो लाग्छै लाग्दैन?
एकदम। मलाई चाहिँ अब म चाहिँ आएको फागुनको 7 गते चाहिँ म यो जिल्लामा हाजिर भएँ। हुन त अब पहिलादेखि नै अब हाम्रो एउटा कतिपय कुराहरू सिस्टममा नै चलिरहेको हुन्छ। एउटा अब कमान्डर आउँदैमा फेरि नयाँ किसिमले जाने भन्ने चाहिँ अब भन्दा पनि कसरी लैजाने भन्ने कुरामा भर पर्छ। म आइसकेपछि अब विभिन्न खालका अब तत्कालै अब होली, शिवरात्रि जस्ता अब ठुला चाडपर्व पनि थिए, नयाँ वर्ष, त्यसपछि लगत्तै अब गर्मीको बेलामा आगलागीका घटनाहरू, विपदका घटनाहरू थिए, बाढी पहिरो, बाढी भन्दा नि अब पहिरो भन्दा नि बाढीको बर्खा भर्खरै बर्खा आउन सकेको छ, चाडपर्वहरू पनि सुरु हुने अवस्था छ। अहिलेसम्मको अवस्था हेर्दा हामीले अब यो जिल्लामा, विशेष रूपन्देही जिल्लामा त्यस्तो कुनै ठुला खालका अब आपराधिक घटना लगायत अन्य चाहिँ घटनाहरू हुन नदिएको अवस्था छ अहिले।
नेपाल प्रहरीको काम भनेको शान्ति सुरक्षा दिनु, अपराधहरू जो जसले गरिरहेछ त्यसलाई नियन्त्रण गर्नु, अनुसन्धान गर्नु, अनुसन्धानका लागि अभियोजन गर्नु प्रहरीको मुख्यतः मलाई लाग्छ यही काम हो।
त्यही नै हो।
तर केही जनताले के आरोप पनि लगाउँछन् भने जति हामीलाई हुनुपर्ने हो त्यो शान्ति सुरक्षाको महसुस नेपाल प्रहरीले अथवा रूपन्देही प्रहरीले गराउन सकेन कि, नेपाल प्रहरीको स्रोत साधन पुगेन कि, अथवा केमा चाहिँ प्रहरी चाहिँ अल्झेको छ भन्ने आरोपहरू चाहिँ आउँदै गरेको अवस्था छ। यो विषयमा के भन्नुहुन्छ?
अनि यस्तो छ, अब साधन स्रोतको कुरा गर्नुहुन्छ भने त अब कतिपय इलाकाहरूमा गाडी छैन, हामीसँग सवारी साधन छैन, अन्य भौतिक अवस्थाहरू पनि पूर्वाधारहरू अब अपुग नै छ हामीलाई। तर त्यो कारणले मात्रै चाहिँ हामी त्यसमा कुनै किसिमको शान्ति सुरक्षामा कम्प्रोमाइज गरेको अवस्था छैन। मलाई लाग्छ अब त्यस्तो खालको शान्ति सुरक्षामा प्रत्याभूति दिनमा कुनै किसिमको कमी हामीबाट चाहिँ अब छैन र हुन दिने पनि छैन हामी।
रूपन्देही जिल्ला अलिक फरक जिल्ला भएको हिसाबले पनि यहाँ गुन्डा गर्ने गर्दीहरू केही व्यक्तिहरू पनि छन् नि। तपाईँको कार्यालयमा एक्सक्युज गर्न अथवा परिचयको लागि अथवा यो गरौँ त्यो गरौँ भन्नको लागि त्यस्तो गर्न आउँदैन हुन?
त्यस्तो छैन। यहाँ मैले आइसकेपछि मलाई लाग्छ यो रूपन्देही जिल्लामा खासै त्यो गुन्डागर्दी भन्ने जुन छ नि त्यो खालको चाहिँ भयो जस्तो मलाई कतैबाट कुनै किसिमको कम्प्लेनहरू आएको यस्तो छैन। र कोही यदा कदा अब कतै त्यस्तो छ भने पनि तिनीहरूलाई हामीले समयमै नियन्त्रण लिएर मुद्दै चलाएर राखेको अवस्था पनि छ। त्यसले गर्दा कसैलाई हामीले त्यो गुन्डागर्दीलाई चाहिँ टाउको उठाउने ठाउँ चाहिँ यहाँ छैन।
यो जिल्लामा धेरै प्रदर्शनहरू हुने, विभिन्न किसिमका आपराधिक गतिविधिहरू पनि भइरहेको अवस्था रहन्छन्। यसलाई नियन्त्रण गर्नका लागि कार्यालय प्रमुख र मातहतमा रहेका युनिटहरू कसरी लागेका छन्?
एकचोटि भन्नु त प्रदर्शन भन्नु
यो जसरी यहाँ रूपन्देही जिल्लामा विभिन्न किसिमका प्रदर्शनहरू भन्छन्, विरोधहरू कार्यक्रमहरू, विरोधहरू कार्यक्रम, आन्दोलनहरू भइराखेका हुन्छन्।
प्रदर्शन, ए हजुर हजुर, ए प्रदर्शन
यसलाई हुन नदिन अथवा भइजो हाल्यो भने त्यसलाई नियन्त्रण गर्न प्रहरीको तदारुकता कस्तो रहँदै आएको छ?
होइन, यस्तो छ, यो प्रदर्शन विरोध कार्यक्रम भनेको एक किसिम दुई किसिमको चाहिँ हुन्छ प्रायः। अब तत्काल घटना कुनै परिवेशमा घटना भइहाल्यो, मानव एउटा सवारी दुर्घटना भयो, तत्काल अब चक्काजाम भयो, त्यो भनेको तत्काल हुने अवस्थामा हाम्रो त्यही खालको चाहिँ सुरक्षा योजना हुन्छ भने कुनै कुनै अब प्रदर्शन चाहिँ पूर्व घोषित हुन्छन्। पूर्व घोषित कार्यक्रमको लागि त्यही खालको चाहिँ हामी सुरक्षा व्यवस्था बनाएको हुन्छौँ र सबै ठाउँमा हाम्रो खटेको प्रहरी चाहिँ हाई अलर्टमै हुन्छ। तत्काल चाहिँ केही भएर प्रदर्शन गर्नु पर्यो, बाटोमा चाहिँ सडक अवरुद्ध भयो भने तत्काल त्यही किसिमको हामी टोली परिचालन गरेर चाहिँ हटाएको अवस्था छ। अहिलेसम्म म आइसकेपछि, अब विगत पनि होला, अहिले म आइसकेपछि कुनै किसिमको एकछिन पनि चाहिँ बाटोमा अवरुद्ध हुने, चक्काजाम हुने अवस्था हुन दिएको छैनौँ हामीले।
ठ्याक्कै तपाईँ आइसके पछाडि राम्रो कुराबाट सुरुवात गरौँ। हामीले केही समाचारहरू पनि लेख्ने अवसर प्राप्त भएको छ। खास गरी रूपन्देही सीमावर्ती क्षेत्र र त्यहाँबाट हुने अवैध तस्करीहरू चाहिँ निरन्तर रूपमा भइरहेको अवस्थालाई यहाँको कमानमा खटिएका केही टोलीहरूले चाहिँ त्यसलाई नियन्त्रणमा लिने एउटा सराहनीय काम चाहिँ यहाँहरूले गर्दै आउनु भएको छ। तर यहाँहरूले गर्दा गर्दै पनि कहीँ कतैबाट चाहिँ छली भएर पनि त्यो गतिविधि भइरहेको हो कि भने जस्तो पनि लाग्छ। यहाँको त्यो निमेटान्नै पार्ने स्थितिमा किन प्रहरी पुगेन अथवा तथ्याङ्कित हिसाबले भन्नुपर्दा यहाँले कति सामान, के के सामानहरू बरामद गर्दै आउनु भएको छ, यसो बताइदिनु।
अब यस्तो छ हेर्नुहोस्, प्रहरीको चाहिँ अब विशेष गरी हाम्रो नेपाल प्रहरीको अब विशेष मुख्य रोल चाहिँ अब अपराध चाहिँ रोकथाम, भइहालेमा अनुसन्धान र शान्ति सुरक्षा कायम गर्नेको साथसाथै अब राजस्व चाहिँ वृद्धिमा पनि हाम्रो भूमिका चाहिँ हामीले निभाइरहेको अवस्था छ। विशेष गरी यो अब सीमावर्ती जिल्ला भएको हुनाले विशेष चोरी पैठारीबाट चाहिँ जुन अवैध तरिकाले भन्सार छलेर ल्याउनेलाई रोकथामको लागि पनि हामी प्रत्येक नाकाहरूमा जहाँ जहाँ हाम्रो चौकीहरू अब युनिटहरू छ प्रहरीहरू खटिरहेको अवस्था चाहिँ छ। र हामीले चाहिँ अब हेर्ने भनेको विगतसँग प्रायः अब त्यो तुलना गरेर पनि हेर्नुपर्ने हुन्छ। अब अहिले योभन्दा अघिल्लो चाहिँ आर्थिक वर्षमा जम्मा हामीले अब राजस्व चाहिँ यो अवैध चोरी पैठारीको चाहिँ राजस्व करिब 6 करोड 45 लाख बराबरको चाहिँ थियो भने अब भर्खरै गएको आर्थिक वर्षमा आइसकेपछि हामीले चाहिँ त्यसलाई लगभग 48% वृद्धि गरेर 9 करोड 54 लाख 57 हजार बराबरको र विगतको वर्षभन्दा अहिले म आइसकेपछिको अवस्थामा लगभग 48% हामीले राजस्व वृद्धि गर्न सफल भएको।
भनेको विगतको वर्षभन्दा यो 7 महिनामा पनि।
हजुर।
हजुर, अनि
अनि त्यसपछि त्यसमा अब त्यो भन्सारमा संलग्न त्यो अवैध चाहिँ चोरी पैठारीमा संलग्न 126 जना मानिसलाई हामीले नियन्त्रण गरेर कसैलाई मुद्दा चलायो, कसैलाई भन्सार कार्यालय पठाएको अवस्था छ। त्यसै गरी 12वटा ट्रक, एउटा कन्टेनर, एउटा ट्र्याक्टर, 13वटा पिकअप, 196वटा मोटरसाइकल र 5वटा अटो रिक्सा समेत हामीले नियन्त्रण गरेर हामीले भन्सार पठाएको अवस्था छ। हामी लागिरहेको छौँ। अब शून्य नै बनाउने कतिको सम्भव होला, किनभने खुला सिमाना छ, तर भएसम्म लागे पुगेसम्म चाहिँ हाम्रो सम्पूर्ण टोली चाहिँ यसलाई शून्यमै झार्ने किसिमले हामी चाहिँ लागिरहेको अवस्था छ।
तर प्रहरीसँग अथवा त्यहाँ भएका लोकल प्रहरीसँग तस्करीहरूको चाहिँ साँठगाँठ राम्रै हुन्छ भन्ने आरोपहरू चाहिँ आइरहेको अवस्था अथवा त्यो चर्चा चाहिँ हुने गर्छ। साँच्चैकै तस्करसँग असल सम्बन्ध हुन्छ यहाँहरूको?
असल सम्बन्ध त हुने कुरै भएन नि, ठ्याक्कै उनीहरूको विरुद्धमा हामी लागिरहेछौँ। उनीहरूलाई अब तस्करी गर्नेलाई सकेसम्म चाहिँ अब पक्राउ नै गर्ने भनेर अब उनीहरूलाई शून्यमा झार्ने भनेर हामी लागिरहेको सम्बन्ध असल त हुनै सक्दैन होइन। तर अब यदा कदा झुकिएर उनीहरू चाहिँ कोही प्रहरीसँग अथवा हामीसँग पनि अब कोही किसिमले अब नजानिदो किसिमले आउने सम्बन्ध बनाएको हुनसक्छ। तर ढिलो चाँडो त्यस्तो पनि पत्ता लाग्यो भने हामीले तत्काल चाहिँ हामी नियन्त्रण लिने र कुनै प्रहरी कर्मचारी त्यसमा संलग्न भेट्यो भने कारवाही भएको अवस्था पनि छ।
भनेको तपाईँले त्यो संलग्न भएका कतिपय प्रहरीहरू छन् भने कारबाहीको दायरामा ल्याउनु भएको छ
अब त्यस्तो भेटेको भने त कारवाही भएको पनि छ।
भनेपछि प्रहरी यो विषयमा एकदम संवेदनशील छ भन्ने बुझिन्छ।
एकदम संवेदनशील छ, यसमा ढुक्क हुनुहोस्।
अब सीमावर्ती क्षेत्रबाट ती सामानहरू सँगसँगै अन्य केही मानव बेचबिखन पनि गतिविधिहरू हुने गर्छ, त्यस्तो अवस्था छ कि छैन, के छ?
होइन त्यो विषयमा हजुर
यहाँहरूले उद्धार गरेर ल्याएको अवस्था अथवा माइती नेपालसँगको सहकार्य यी सङ्घ संस्थाहरूसँग केही छ?
एकदम छ त्यो पनि। हेर्नुहोस्, खुला बोर्डर भएर विशेष गरी अझ यो हाम्रो बेलैया नाका नेपालको एउटा प्रमुख नाका चाहिँ भए हुनाले अब त्यो मार्फत चाहिँ अब कतिपय चाहिँ मानव बेचबिखन गरेर महिलाहरू चेलीबेटीहरू चाहिँ भारततिर लैजाँदै गरेको अवस्थामा त्यहाँ खटेका सङ्घ संस्थाहरू पनि हुनुहुन्छ, जस्तै माइती नेपाललाई अन्य संस्थाहरू हुनुहुन्छ र हाम्रो प्रहरी मिलेर धेरैजनालाई हामीले त्यहाँबाट फर्काएको अवस्था पनि छ। अब तपाईँले त्यसको रेकर्ड नै अहिले हामीले हेऱ्यौँ भने चाहिँ यो गएको वर्षमा चाहिँ यो सीमाबाट हाम्रो विशेष रूपन्देहीको सीमाबाट महिला 233 जना महिलालाई हामीले फर्काएको अवस्था छ। विभिन्न सङ्घ संस्था मार्फत चाहिँ समन्वयमा आएर उहाँहरूको चाहिँ घरमा आफन्त कहाँ पुर्याएको अवस्था, परिवारको जिम्मा लगाएको छ।
भनेको परिवारको जिम्मा पनि लगाइसक्नु भएको छ, यो त ठुलो काम भयो त।
कतिपय सङ्घ संस्थाहरूमा अब त्यहाँ बसिरहेको अवस्था पनि हुनुहुन्छ, किनभने कतिपय घरमा पनि जान नचाहने कोही हुनुहुन्छ भने त्यसमा विभिन्न संस्थाहरूले चाहिँ उहाँलाई विभिन्न तालिमहरू दिएर राखेको अवस्था छ। त्यसै गरी बालिका नै हाम्रो चाहिँ गएको आर्थिक वर्षमा 84 जना र अहिले भर्खर यो 2 महिनामा चालु आर्थिक वर्षको 2 महिनामा 17 जना बालिका र 60 जना महिलालाई हामीले फर्काएको अवस्था। त्यसले गर्दा मानव विकास बेचबिखनमा पनि हामी चाहिँ त्यसरी सक्रिय नै छौँ।
भनेको यो मानव बेचबिखनको जसरी भारत लैजाने अवस्था यहाँले तथ्याङ्की हिसाबले पनि दर्शाउनु भयो, प्रलोभन चाहिँ के के देखाउँदो रहेछन्, कसरी त्यहाँसम्म लैजाँदो रहेछ कि ताकि यो टेलिभिजन हेरेर बस्नुभएका आम दर्शकहरूलाई एउटा सजगता कायम हुन्छ कि अब म यसरी चाहिँ फसिने हो कि भन्ने एउटा चेतना पनि त्यो विकास हुन्छ।
अनि यस्तो रहेछ, कतिपय हामी जति पनि हामी उहाँहरूलाई उद्धार गरेर ल्याएको छौँ। अब त्यस्तै मैले अघि अब सीमाबाटको कुरा त्यति आयो, त्यसै गरी भारतबाट समेत चाहिँ इन्डियामा पुगिसकेकोलाई पनि फिर्ता गरेको अवस्था छ। गएको आर्थिक वर्षमा अहिले चाहिँ 9 जना महिलालाई त्यसरी चाहिँ ल्याएको अवस्था विभिन्न संस्थाहरूको मार्फत चाहिँ ल्याएको छ। अब उहाँहरूसँग त्यो बुझ्दाखेरि चाहिँ प्रायः जसो चाहिँ जागिरीको सिलसिलामा भनौँ न राम्रो तलब, आकर्षण तलब पाइन्छ भन्ने एउटा भयो। अनि अर्को चाहिँ त्यो इन्डिया मार्फत तेस्रो मुलुकतिर कतिपय मुलुकलाई अब मुलुकमा जानलाई नेपालबाट चाहिँ प्रतिबन्ध गरेको अवस्थामा उनीहरू चाहिँ त्यो सजिलो बाटो चाहिँ चोर बाटो भनौँ न त्यो चाहिँ झुक्याएर भारतको बाटो जाने चाहिँ दलालहरूले एजेन्टहरूले त्यसरी लगेको अवस्था पनि त्यसरी भेटेको छ। त्यसले गर्दा चाहिँ अब विभिन्न खालको चाहिँ अब प्रलोभनमा पारेर भनौँ न प्रलोभनमा पर्न भएन, त्यो चाहिँ राम्रो अरू देशमा राम्रो तलब हुन्छ, आकर्षक चाहिँ हुन्छ भनेर त्यसरी पर्न भएन त्यो चाहिँ।
अर्को सीमावर्ती क्षेत्रबाट हुने अर्को फरक काम भनेको यो मालवाहक गाडी चाहिँ बढी चाहिँ आउने गर्छ, जो क्षमताभन्दा बढी टन भएका भारतीय गाडीहरू आउने, जसले गर्दा सडकलाई चाहिँ जीर्ण बनाइदिने र जसले गर्दा सवारी दुर्घटना अधिक हुने। यसलाई नियन्त्रण गर्न, यसलाई निगरानी गर्नको लागि यहाँहरूको पहल चाहिँ कस्तो छ? कारबाहीका दायरामा पनि पर्या होला।
होइन, यसमा पनि अब जस्तो विशेष गरी हामी कहाँ भित्रिने भनेको बेलैया नाकाबाट नै हो। मालबाग सवारी साधन निस्किने त्यहाँबाट सिधै त्यसपछि भन्सार जाने र भन्सारबाट अब यो सरकारवाला जस्तो भन्सार भयो, त्यसपछि अब माल के अरे सवारी साधन धनीदेखि लगायत अन्य ट्राफिक प्रहरी भयो, हाम्रो सबै मिलेर हामीले चाहिँ त्यसको निगरानी गर्ने अनुगमन गर्ने काम चाहिँ भएर बेला बेलामा मिटिङ पनि बसिरहेको हुन्छ। कतिपय चाहिँ के भेटियो भने इन्डियाबाट जुन ट्रकहरू आउँछ कतिपय सामान चाहिँ अब पल्टी गरेर यहाँको ट्रकमा काठमाडौँ लगायत अन्य ठाउँमा लाने गरेको छ भने कतिपय टुटफुट हुने सामानहरू चाहिँ जुन इन्डियाबाट गाडीमा आएको छ त्यही गाडीले लाने अवस्था रहेछ। केही मापदण्ड फरक पनि अब जस्तो इन्डियामा यतिसम्मको बोक्न पाउने भन्ने तोकिएको छ भने नेपालमा आइसकेपछि त्यो चाहिँ मापदण्ड भन्दा अब बढी छ भने त्यसलाई अब विशेष विभिन्न ठाउँमा चाहिँ अब यो धर्मकाँटाहरू यिनीहरू चाहिँ राखेको अवस्थामा त्यहाँ गएर अनुगमन गर्ने, सरकारवालालाई बोलाउने, मिटिङ गर्ने हामी चाहिँ त्यो खालको चाहिँ गरिरहेको छौँ र त्यसको लागि चाहिँ ट्राफिक प्रहरी चाहिँ सक्रिय रूपमा लागिरहेको अवस्था छ।
भारतबाट आएका गाडी अथवा उताबाट आएका गाडीहरू चाहिँ पहिला भन्सार गर्छ, त्यसपछि हामीले के रसिद के लिन्छ अरे, त्यसपछि रुट पर्मिट।
उनीहरूले त्यो भन्सारबाटै त्यो उपलब्ध गराउँछ रुट पर्मिट।
पहिला चाहिँ त्यो समस्या थियो, अहिले त्यो समस्या समाधानमा माथि आउनु पर्थ्यो नि त अञ्चलपुरसम्म त।
अहिले होइन, अहिले अञ्चलपुरमा होइन, तलै अहिले भइसकेको छ। इन्डियन गाडीहरूको लागि चाहिँ अब त्यो रुट पर्मिटको लागि चाहिँ अब तलै भन्सारमै अहिले स्थापना भइसक्यो, त्यति सहज छ, माथिसम्म आउनुपर्ने अवस्था छैन अहिले।
पहिला एकदमै दुःख दिएको अवस्था थियो, भनेपछि अहिले चाहिँ
हजुर, हो, अहिले भन्सारसँगै जोडिएर राखेर गर्दा धेरै सहज चाहिँ भएको छ अहिले चाहिँ।
सवारी चालकको लागि यो राम्रो पोजिटिभ कुरा चाहिँ भयो।
हजुर हजुर हजुर
रूपन्देही जिल्लामा लागु औषधको प्रयोगकर्ताहरू चाहिँ अधिक भए कि यसका कारोबारहरू पनि निरन्तर रूपमा भए कि, खास गरी टिनेजका अथवा जुन किशोरहरू बालकहरू चाहिँ बढी चाहिँ यसमा चाहिँ इन्भल्भ भए कि भने जस्तो पनि लाग्छ। लागु औषधको कारोबार अथवा यसलाई नियन्त्रण गर्नका लागि यहाँको तदारुकता कस्तो रहँदै आएको छ, तथ्याङ्ककै हिसाबले हेर्दा पनि यहाँहरूले चाहिँ मुद्दा दायर गर्ने कुराहरू कति मुद्दा परेका छन्, के छ?
हजुर। यो लागु औषधको समस्या चाहिँ वास्तवमा एक त विश्वव्यापी रूपमै बढ्दै गइरहेको, त्यसमा नेपाल पनि अछुतो छैन। हेर्नुहोस्, नेपालको पनि विशेष गरी यो बोर्डर सीमावर्ती सहरहरूमा अलिकति बढी मात्रामा चाहिँ यस्तो खालको लागु औषध सेवन गर्दा र बेचबिखन गर्ने कारोबारीहरू समेत फेला परेको अवस्था छ। र हामीले तथ्याङ्कको कुरा गऱ्यौँ भने चाहिँ अब यो रूपन्देही जिल्लामा यो गएको आर्थिक वर्षमा जम्मा 100वटा मुद्दा दर्ता भएको थियो, त्योमध्ये 170 जना चाहिँ हामीले पक्राउ गऱ्यौँ। सोमध्ये चाहिँ पुरुष 162 जना भने महिला चाहिँ 8 जना चाहिँ हामीले मुद्दा चलाएको अवस्था छ। अब अहिले यो गएको साउन र भदौ यो आर्थिक वर्षको 2 महिनामा मात्रै मुद्दा दर्ता 18वटा भइसकेको अवस्था छ र 32 जना चाहिँ पक्राउ परेको अवस्था छ। त्यसले गर्दाखेरि र सानो लागु औषधको बरामद चाहिँ हेर्नुहुन्छ भने लागु औषध ब्राउन सुगर मात्रै 346 ग्राम छ, त्यस्तै सिरिन्ज 646 एम्पुल छ भने गाँजा 291 किलोग्राम छ, चरेस 3 केजी छ, त्यस्तै कोरेक्स चाहिँ 6772 बोतल हामी चाहिँ नियन्त्रण पक्राउ गरेर मुद्दा चलाएको अवस्था छ। त्यसले गर्दा चाहिँ विगतभन्दा चाहिँ अझै केही बढेकै अवस्था देखिन्छ। डाटा हेऱ्यो भने चाहिँ हाम्रो विगतको भन्दा अलिकति बढी मात्रामा भएको देखिन्छ। र त्यसको लागि त्यसको
यो कति वर्षको उमेरसम्म बढी परेका छन्
अब यसमा चाहिँ हामीले उमेर समूहलाई हेर्दाखेरि अब यो चाहिँ युवाहरू नै छ, युवाहरू नै बढी देखिन्छ। किन युवा युवतीहरू युवा युवती चाहिँ सेवनकर्तामा चाहिँ यो युवाहरू देखिन्छ भने अब कारोबारीहरूमा चाहिँ अब उमेर अलिकति बढी उमेर भएको पनि पहिला विगतमा आफूले चाहिँ त्यही अब लागु औषध दुर्व्यसनीहरू पनि भएको चाहिँ हामीले भेटेको छौँ।
युवाहरू चाहिँ? जे होस् 16देखि 25 नकटेका यी युवाहरू कसरी चाहिँ लतमा फस्दो रहेछन् र फसिसके पछाडि प्रहरीले कुन किसिमको कारवाहीलाई अगाडि बढाउँछ अथवा यति मात्रा भयो भने चाहिँ हामीले मुद्दा दायर गरेर कानुनी कठघरामा ल्याउने प्रयास चाहिँ प्रहरीको हुन्छ भन्नुपर्दा
अब यस्तो छ, मात्राको चाहिँ अब एउटा हामीले तोकेकै छ हाम्रो होइन लागु औषध नियन्त्रण ऐनले। अब कुन लागु पदार्थ कति बोक्ने भएपछि के खालको सजाय हुने कुरा त्यो बेग्लै भयो, तर जति मात्रा जति जे भयो भने थोरै भए पनि धेरै भए पनि अब त्यो चाहिँ कानुनी दायरामा त आउने नै हो। अब विशेष गरी अब यो लागु औषध कारोबारीहरूले अब त्यस्तो खालको चाहिँ अब जो अलिकति युवा केटाहरू विशेष गरी स्कुल क्याम्पस भर्खर जोइन गरेकाहरूलाई त्यस्तोमा प्रभावमा पारेको देखेको छ हाम्रो चाहिँ स्टडीले पनि। अब विशेष रमाइलो त्यो गर्ने साथीभाइको ललैमा सित्तैमा दिने, पहिला सित्तैमा दिइसकेपछि बिस्तारै लत लगाइसकेपछि उसलाई चाहिँ अब किन्न बाध्य बनाउने त्यस्तो खालको चाहिँ अब देखेको छ।
भनेको रमाइलो हुनुहुन्छ, आनन्द हुन्छ।
त्यसमा अब हामीले खासमा यो लागु औषधको नियन्त्रणको लागि चाहिँ विभिन्न अब प्रयासहरू चाहिँ अब राष्ट्रिय स्तरमै अब चाहिँ भएको अवस्था छ हाम्रो चाहिँ। अब यसका मेन मुख्यतया हामीले अपनाएको चाहिँ एउटा स्ट्राटेजी भन्नुपर्दा तपाईँहरूलाई अब एउटा चाहिँ हामीले एक नम्बरमा लागु औषधको उत्पादनमै नियन्त्रण भन्ने छ हाम्रो चाहिँ। अब लागु औषधको उत्पादनको नियन्त्रण भनेको चाहिँ अब कुनै अब विशेष गरी हाम्रो रूपन्देही जिल्लामा त्यस्तो खालको त भेटेको छैन, लागु गाँजाहरूको चाहिँ उत्पादन हुने त्यो खालको भेटेको छैन। अब अर्को चाहिँ हो भनेको हाम्रो चाहिँ ओसार पसारमा नियन्त्रण, त्यो भनेको कानुनी कारबाही जुन हामीले गरिरहेछौँ। अब हामी कहाँ ओसार पसार भनेको चाहिँ केही मात्रामा चाहिँ अब पहाडतिरबाट आउने अब चरसहरू चाहिँ इन्डियातिर जान सक्ने गाँजा चरस र प्रायः जसो बढी लागु पदार्थ चाहिँ अब खुला बोर्डरको सीमामा गएर इन्डियाको बजारमा अलिकति सहज तरिकाले पाउने भावनाले पनि इन्डियाबाट चाहिँ आएकोलाई हामीले त्यसरी एउटा नियन्त्रण लिएर कानुनी कारवाही गरिरहेको छौँ। र अर्को एउटा चाहिँ हामीले गरिरहेको रणनीति हो के भने चाहिँ यसको चाहिँ माग घटाउने, लागु पदार्थ चाहिँ को माग घटाउने भनेको बढीभन्दा बढी जनचेतनामूलक कार्यक्रम गर्ने, त्यसमा लतमा चाहिँ फस्न नदिने।
भनेपछि विद्यालय स्तरमा तपाईँले जनचेतना कार्यक्रम लानु भएको छ?
एकदम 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 प्रायः हामी धेरै गाउँघरमा गाउँ गाउँमा गएर हामी स्कुलहरूमा विशेष गरी अब स्कुलमा समाजमा सबैलाई जम्मा पारेर त्यो चाहिँ यो जनचेतनामूलक कार्यक्रम चाहिँ गरिरहेको अवस्था छ। र अर्को चाहिँ अन्तिममा भनेको चाहिँ यसको उपचार तथा पुनर्स्थापना केन्द्र, भने विभिन्न ठाउँमा पुनर्स्थापना केन्द्रहरू चाहिँ अब स्थापना भएको छ। र लतमा लागिसकेको मान्छेलाई अब तत्काल कानुनी कारबाही मात्रै यसको चाहिँ उपचार होइन, अब त्यसलाई कसरी त्यसबाट छुटाउने भनेर त्यसमा चाहिँ अब पुनर्स्थापना केन्द्रहरूसँग समन्वय गरेर हामीले अगाडि बढाएको छौँ।
पछिल्लो समय नाबालिका अथवा महिलाहरू चाहिँ रूपन्देहीमा असुरक्षित बनेका हुन् कि दिनानुदिन बलात्कार हुने र त्यसपछि बलात्कारपछि हत्या हुने, यो चाहिँ निरन्तर रूपमा बढेको हो कि के कारणले यसरी बढिरहेछ, अथवा यो समाजका यी नाबालिका अथवा महिलाहरू चाहिँ त्यो घटना अथवा त्यो बलात्कारको शिकार अथवा मृत्युको शिकार किन बनिराखेका छन्, तथ्याङ्कित हिसाबले हेर्ने हो भने के छ अवस्था?
अब सुरेशजी, यो चाहिँ यो जिल्लामा यो गएको आर्थिक वर्षमा जम्मा जबस्तीकरणीमा 79वटा मुद्दा दर्ता भयो। 79वटा दर्ता भयो भने अहिले चालु आर्थिक वर्षमा 16वटा दर्ता भएको छ। हेर्नुहोस् है। अब त्यसमा जबस्तीकरणी अब म चाहिँ यसरी अब साथ अब चाहिँ मारेकै अवस्था चाहिँ छैन। त्यो चाहिँ जबस्तीकरणी अब चाहिँ भएको चाहिँ हामीले छ, हाम्रोमा घटना घटेको छ। अब उनीहरू त्यो हेर्दाखेरि चाहिँ कतिपय चाहिँ अब अलिकति अब साथी भनौँ न चिने जानेकैबाट, आफन्तबाट भनौँ न, अब त्यस्तोबाट पनि भएको चाहिँ भेटेको छ। तर त्यसको लागि चाहिँ हामीले पनि अब विभिन्न खालका चाहिँ अब जनचेतनामूलक कार्यक्रम, यत्र कानुनी कारबाही त छँदैछ, अर्को चाहिँ जनचेतनामूलक कार्यक्रम जस्तो अब यो यस्तो घटनाहरू चाहिँ भइहालेमा कम्तीमा चाहिँ प्रहरी कहाँ जानुपर्छ होइन, त्यस्तो पीडितलाई सबैले सहयोग गर्नुपर्छ भन्ने खालको चाहिँ जनचेतनामूलक कार्यक्रम पनि हामीले धेरै ठाउँमा गरेको छौँ।
यो हालसालै एउटा घटना चाहिँ बाहिर आयो, मर्सोवाको घटना, जुन किशोरी अथवा बालिका के हो उहाँलाई चाहिँ सामूहिक बलात्कार गरियो भन्ने खालको घटना चाहिँ बाहिर सार्वजनिक भयो। साँच्चीकै यो घटना कसरी भयो अथवा तिनीहरू संलग्न भएका ती पात्रहरूलाई चाहिँ तपाईँहरूले नियन्त्रणमा लिएर मुद्दा चलाउनु भएको छ कि भएको छैन, के छ यो कसरी भएको जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ, यो चाहिँ भदौको 16 गते हामीलाई जानकारी आयो। अब घटना चाहिँ केही दिन अगाडिको भन्ने बुझियो। त्यो पछि हामी कहाँ आइसकेपछि 3जनालाई नियन्त्रण लिएर सम्बन्धित संलग्नहरूलाई भनौँ न आरोपितहरूलाई लिएर नियन्त्रणमा लिएर पीडितको चाहिँ बाट जाहेरी लिएर हामीले चाहिँ मुद्दा अगाडि बढाएर लगभग अहिले चाहिँ अदालतमा पेस भइरहेको अवस्था भए हुनाले अब थप अदालतमै भए हुनाले यो विषयमा अब केही दिनमा अब अदालतबाटै पनि आदेश आइ नै हाल्छ। त्यही भएर यो विषयमा धेरै अब मैले अब अनुसन्धानको विषयमा यो अदालत मुद्दा चलिरहेको हुनाले त भन्न मिलेन, तर अब चाहिँ संलग्नहरूलाई चाहिँ हामीले मुद्दा दर्ता गरेर राखेर अगाडि बढाएको अवस्था चाहिँ छ।
भनेको सामूहिक रूपमा चाहिँ त्यो घटना यसरी घटाएर रहेछन् भन्ने बुझ्यो।
हामीले अब त्यसरी नै जसरी अब आरोप चाहिँ उहाँले पीडितले बयान दिनुभएको थियो त्यही अनुसार चाहिँ हामीले अगाडि बढाएको छ।
भनेको त्यो पीडित जुन किशोरी छन् उसको शारीरिक अवस्था अथवा अहिलेको उनको स्वास्थ्यको अवस्था कस्तो छ,
हजुर, अब तत्काल हामी कहाँ आएको नै त्यस्तो उपचारै जस्तो चाहिँ होइन।
उपचाररत छन् कि
अब तर अब उहाँलाई अलिकति मानसिक अब भनौँ न एउटा परामर्शको कुराहरूदेखि लिएर अलिकति सुरक्षाको कुराहरूले आवश्यकता पर्न सक्छ, त्यो खालको व्यवस्था पनि
त्यो तपाईँहरूको एउटा चाहिँ त्यो नियन्त्रणमा अथवा निगरानीमा रेखदेखमा भनौँ।
नै हाम्रो निगरानीमा रेखदेखमा भनौँ अथवा त्यसमा उहाँ त आफन्तका नै हुनुहुन्छ, तर हामीले भनेका छौँ कुनै किसिमको चाहिँ तपाईँहरूलाई अब भनौँ न थ्रेटहरू होइन कतै आयो अब सुरक्षा असुरक्षा फिल भयो केही पऱ्यो भने तत्काल हामीलाई चाहिँ खबर गर्नुहोस् भनेर हामीले भनेको छौँ। हाम्रो नियन्त्रण हाम्रो सम्पर्कमा छौँ हामी।
फेरि अर्को आत्महत्याका घटनाहरू पनि दिनानुदिन बढिरहेको अवस्था छ। कोही जङ्गलमा गएर चाहिँ आत्महत्या गर्ने कुरा, कोही घरभित्रै नै पङ्खामा झुन्डिएको अवस्था छ। यो खास गरी आत्महत्या न्यूनीकरणका लागि यहाँको प्रयास चाहिँ कस्तो भएको छ? साँच्चीकै अहिले दिनानुदिन के के कारणले गर्दाखेरि यसो अनुसन्धान गर्दा या प्रहरीले त प्रारम्भिक रूपमा स्थलगत रूपमै घटनाको अनुसन्धान गरिरहेको अवस्था छ। यो कारणले गर्दाखेरि पछिल्लो समय चाहिँ आत्महत्या गरिरहेको अवस्था छ। आत्महत्या नगर्नका लागि यहाँको सुझाव चाहिँ कस्तो रहन्छ?
पहिला त अब यो आत्महत्याको अवस्था पनि एकदम डरलाग्दो अवस्था छ हेर्नुहोस्, अपराधको रूपमै मानिन्छ पनि अहिले।
यो आफैमा अपराध होइन त हजुर?
पहिला चाहिँ अब त्यो आत्महत्या भने अपराधै भने एक किसिम आफूले आफूलाई मार्नु पनि एक किसिमको अपराध नै हो त्यो चाहिँ। र यो चाहिँ विश्वव्यापी रूपमै बढेको छ हेर्नुहोस् है। आत्महत्याको रेट हेऱ्यो भने विश्वमै बढ्दो क्रममा छ, नेपालकै हकमा पनि बढ्दो क्रममा छ। हाम्रो यो रूपन्देही जिल्लाको अवस्था हेर्नुभयो भने यो गएको आर्थिक वर्षमा 254 जनाले आत्महत्या गर्नुभयो हेर्नुहोस्। त्यसमा पनि त्यस होइन, त्यसमा पुरुष हुनुहुन्छ 154 जना पुरुष, 100 जना महिला।
बढी चाहिँ महिला पुरुष हुनुहुन्छ।
त्यो अवस्था छ। त्यसले गर्दा अब यो अहिले गएको आर्थिक यो चालु आर्थिक वर्ष भनौँ न साउन र भदौ अहिलेसम्म पनि लगभग 59जना 69जनाले चाहिँ आत्महत्या गरिसकेको अवस्था। त्यसले गर्दा एकदम भयावह रूपमा अवस्थामा छ। अब हामीले चाहिँ हेर्दाखेरि चाहिँ विशेष गरी उमेरको समय हेऱ्यो भने चाहिँ 20 देखि 30 वर्षसम्मको उमेरको अझ बढी
यो समूहको
युवाहरू चाहिँ, युवा युवती भनौँ न, उहाँहरू चाहिँ बढी आत्महत्या गरेको देखिन्छ। र त्यसमा पनि अब पुरुषले बढी गरेको देखिहाल्यो, पुरुषको मात्रा बढी छ। त्यसै बढी पेसाको आधारमा हेऱ्यो भने बेरोजगारहरू चाहिँ बढी देखिन्छ।
बेरोजगार चाहिँ यो कारण चाहिँ बढी।
अब यसमा मैले आज तपाईँलाई थप यो आत्महत्याको यो अवस्थालाई कसरी हामीले न्यूनीकरण गर्ने भन्ने विषयमा चाहिँ यो अब हाम्रो नेपाल प्रहरीमै कार्यरत हाम्रो चाहिँ एकजना डाक्टर साहब हुनुहुन्छ नेपाल प्रहरी हस्पिटलको एसएस साहब, उहाँहरूको टिमले यो प्राय देशको सबै जिल्लाहरू बढी आत्महत्या हुने जिल्लाहरूमा गएर त्यहाँको स्थलगत अनुगमन गरेर उहाँहरूले दिएको प्रतिवेदनको आधारमा चाहिँ एउटा अहिले देशव्यापी रूपमा हामीले चाहिँ अब आत्महत्या न्यूनीकरण चाहिँ एउटा कार्यदल गठन भनेर अहिले जिल्लाव्यापी रूपमा चाहिँ हामीले सबै ठाउँ गठन गरेका छौँ भने त्यो आत्महत्या न्यूनीकरण व्यवस्थापन सरकारवाला सबैलाई विशेष गरी अब त्यसमा त अब अन्य सङ्घ संस्था लगायत अब हस्पिटल अब डाक्टर साहबहरूदेखि लिएर सबैलाई समेटेर यो जिल्ला स्तरीय र पालिका स्तरीय र त्यसलाई वडा स्तरसम्म लाने गरेर हामी चाहिँ समितिहरू गठन चाहिँ भएको छ।
रूपन्देही जिल्लामा रात्रिकालीन व्यवसायहरू पनि छन्। केही दिउँसोमा भएका केही चोरीका घटनाहरू अथवा साँझमा पनि त्यस्ता अवाञ्छित गतिविधिहरू पनि भइरहेको अवस्था छ। खास गरी रात्रिकालीन व्यवसाय जति पनि क्लबहरू छन्, अन्य जुन होटेलसँग सम्बन्धित व्यवसायहरू छन्, यिनीहरू चाहिँ खास गरी यहाँको कानुन त कति बजेसम्म सञ्चालन गर्ने पाउने प्रावधान छ। रात्रिकालीन व्यवसायहरूमा चाहिँ विभिन्न किसिमका घटनाहरू पनि भइरहेको अवस्था छ। केही घटनाहरू पनि सार्वजनिक भएका विगतका दिनमा भएका छन् भने धारिलो हतियार प्रयोग गर्ने अथवा आफूले नै सेवन गरेका ती रक्सीजन्य बोतलहरूबाट चाहिँ प्रहार भएका अवस्था अथवा केहीका डेथ भएको अवस्था, मृत्यु भएको अवस्था पनि सार्वजनिक भएका छन्। खास गरी रात्रिकालीन व्यवसायलाई सुरक्षित तवराले सञ्चालन गर्नका लागि यहाँहरूले सुरक्षा उपायहरू कसरी अपनाउनु भएको छ, के छ?
अब यसमा यसो रात्रिकालीन व्यवसाय चाहिँ गर्न पाउनुपर्छ भन्ने अब भनौँ न अहिले हाम्रो नीति, सरकारको नीति पनि अब भनौँ न सबैको व्यवसाय चाहिँ निर्बाध रूपमा गर्न पाउनुपर्छ भन्ने नीति नै भए हुनाले हामी पनि अब रात्रिकालीन व्यवसाय अथवा कसैले व्यवसाय गर्छ भने सेवा दिन्छ भने त्यसको सुरक्षा गर्नु चाहिँ अब हाम्रो चाहिँ कर्तव्य नै हुन आउँछ। त्यसमा पनि अब यो रात्रिकालीन व्यवसायहरूको लागि चाहिँ कसरी चाहिँ अनुगमन गर्ने, कसरी मर्यादित बनाउने, सुरक्षित बनाउने भन्ने विषयमा एउटा चाहिँ समिति गठन भएको छ। जिल्ला प्रशासन कार्यालयमा सहायक प्रमुख जिल्ला अधिकारीज्यूको चाहिँ नेतृत्वमा एउटा समिति छ। त्यसमा अब नेपाल प्रहरी लगायत अन्य सरकारवालाहरू चाहिँ समिति हुन्छ। र उहाँहरूले चाहिँ अब कसैले अब म रात्रिकालीन व्यवसाय चलाउँछु भनेर निवेदन दिनुभयो भने चाहिँ गएर त्यो ठाउँको स्थलगत अनुगमन लगायत सेक्युरिटीका चाहिँ कति के के छन् त मापदण्डहरू पुरा गरेको छ कि छैन हेरेर त्यस्तोलाई अब अनुमति दिने गरिएको छ। त्यसको लागि अब कुनै क्लबहरू कुनै चाहिँ 1 बजीसम्मको अनुमति छ भने कुनै 12 बजी, त्यसरी क्याटेगोराइज हामीले गरेका छौँ अब कस्तो खालको व्यवसाय हो के हो भनेर। र त्यति हुँदाहुँदै पनि अब विशेष गरी रातिको समयमा अब अलिकति सुरक्षाको दृष्टिकोणले संवेदनशील नै हुन्छ। हेर्नुहोस्, अब चाहिँ अब मापसे मादक पदार्थ सेवन गर्ने, राति अब त्यो खालि कुनै ठाउँमा क्लबमा अथवा त्यहाँ मात्रै बसेर चाहिँ त्यो समयसम्म भएन, त्यसपछि बाहिर निस्किनु पर्यो, बाहिर निस्केर गन्तव्यसम्म होइन आफ्नो घरसम्म पुग्ने सुरक्षित जाने वातावरण बनाउनु पर्यो नि। त्यसको लागि चाहिँ हामीले अब सरकारवालाहरू जस्तो अब उहाँहरू जो व्यवसायीहरू हुन्छ उहाँहरूसँग बसेर पटक पटक यो चाहिँ अन्तर्क्रियाहरू मिटिङहरू हामी गरिरहेछौँ र उहाँहरूलाई पनि अब यो सुरक्षाको उपायहरू अप्नाउने, विशेष गरी अब सीसीटीभी क्यामेरा जडानदेखि लगायतका कुराहरू अब ग्राहकहरूलाई भनौँ न उहाँहरू आउनुहुन्छ कतिसम्म उहाँहरूलाई चाहिँ अब कति बजीसम्म अथवा कतिसम्म उपलब्ध गराउने अब चाहिँ मादक पदार्थहरू भनौँ न अब अल्कोहल होइन त्यस्तो लगायतको विषयमा हामीले छलफल चाहिँ अब गरिरहेछौँ। जसरी हुन्छ अब यो व्यवसायलाई सुरक्षित बनाउनेतर्फ चाहिँ हामीले अब भरपूर सुरक्षा पनि दिनुपर्ने हामीलाई छ भने अब स्वयं व्यवसायीहरू पनि चाहिँ आफू पनि अब त्यो सुरक्षा दिने कुरामा सजग हुनुपर्छ भन्ने कुरामा हामी चाहिँ लागिरहेछौँ।
सुनचाँदी व्यवसायहरू पनि रात्रिकालीन समयमा सुनचाँदी पसलबाट चाहिँ सुनहरू लुटिएको अवस्था छ।
विगतका केही घटना हेर्ने हो भने यही बुटोलमा पनि एउटा ठुलो घटना चाहिँ घट्यो। रातिको समयमा त्यहाँबाट तोडफोड गरेर केही सुनसहित बरामद गरेर चोरी चाहिँ भएको अवस्था छ। प्रहरीले त त्यो घटनालाई चाहिँ नियन्त्रणमा लिएर सार्वजनिक पनि गर्यो, तर सुनचाँदी व्यवसायीहरूको चाहिँ गुनासो पनि हामी सुरक्षित भयो कि अथवा चाहिँ अब चाडपर्वमा पनि लक्षित भइरहेको अवस्था पनि छ। व्यवसायीहरू स्वयं आफू कसरी सुरक्षित हुन सक्छ अथवा यी क्षेत्र यी व्यवसायहरूमा चाहिँ यहाँको सुरक्षा रणनीति कस्तो छ?
अब म आइसकेपछि लगत्तै हामीले यो विशेष गरी सुनचाँदी व्यवसायी भनौँ न, त्यस्तै अन्य अब ब्याङ्क वित्तीय संस्थाहरू जहाँ अलिकति आर्थिक कारोबार हुन्छ उहाँहरूसँग बसेर अन्तर्क्रिया पनि गऱ्यौँ। उहाँहरूको सुझाव सल्लाह अब केही लियौँ र हामीले पनि उहाँहरूलाई दियौँ। अब पक्कै पनि अब अलिकति आर्थिक कारोबार हुने ठाउँहरू भनेको अब त्यस्तै ठाउँमा अपराधीहरूले अब उनीहरूले चाहिँ टार्गेट बनाउने त्यसो लागि हो, जहाँ अब रकम छ त्यही नै टार्गेट बनाउने, त्यसको लागि सुरक्षाको उपायहरू चाहिँ अपनाउन एकदम जरुरी छ। व्यवसायहरू स्वयंले पनि अपनाउनु पर्ने हुन्छ। त्यो विषयमा हामी छलफल गरेर कतिपय अब व्यवसायहरूले त्यो चाहिँ अपनाउनु भएको छ। र अहिले विशेष गरी अब चाडपर्वमा अलिकति अझ बढी मान्छेको चहलपहल हुने र त्यसले गर्दाखेरि चाहिँ अब हामीले अब उहाँहरूलाई कसरी सुरक्षा दिने विषयमा निरन्तर उहाँहरूको सम्पर्कमा रहेर हामीले चाहिँ लागिरहेको छ। र अहिले विगतमा त्यस्तो खालको अब घटनाहरू चाहिँ घटेको छैन यहाँ यो रूपन्देहीमा। तर यदा कदा चाहिँ कहिलेकाहीँ अब झुक्क्याएर हुन्छ नि ग्राहकको रूपमा आउने अब गहना चाहिँ हेर्छु भन्ने र लिएर भागेको अवस्था पनि छ। अब त्यसलाई हामीले निगरानी पनि गरिरहेको छौँ र स्वयं व्यवसायीहरू पनि त्यो कुरामा अलिकति सजग हुन जरुरी छ।
समाजमा रहेका हरेक समुदाय अथवा जात वर्ग चाहिँ मिलेर बस्नुपर्छ, जातको आधारमा विभेद गर्नुहुन्न, यो सामाजिक रूपमै अपराध हो यस्तो गर्ने, अथवा समाज सँगसँगै संविधानले कानुनले पनि दण्डित गरेको जातीय भेदभाव तथा छुवाछुतहरू समाजमा चाहिँ विगतका दिनहरूमा केही तथ्याङ्कहरू पनि रहेका छन्। रूपन्देही जिल्लामा जातीय भेदभाव तथा छुवाछुतका परिघटनाहरू चाहिँ आएको छ कि छैन?
साँच्चै भन्नुपर्दा यहाँ म आइसकेपछि र मैले विगत एक वर्षको डाटा हेर्दा चाहिँ जातीय छुवाछुतको विरुद्धमा कुनै किसिमको त्यस्तो उजुरी आएको चाहिँ मैले भेटेन। त्यो चाहिँ एकदम राम्रो पक्ष चाहिँ अब भनौँ न यस्तो अलिकति जिल्ला चाहिँ त्यसबाट पनि अलिकति स्तर थाहा हुन्छ, यो चाहिँ अलिकति राम्रै मानिन्छ, यसरी कुनै उजुरी नआउनु। तर पनि अब यता कता कतै उजुरी त्यस्तो खालको आइहाल्यो जातीय छुवाछुत विरुद्धको भनेर हामीले नेपाल प्रहरीले अब विभिन्न ठाउँमा इकाइहरू विशेष जिल्ला प्रहरी कार्यालयसम्म पनि एउटा चाहिँ दलित समन्वय डेस्क भनेर हामीले स्थापना गरेको अवस्था छ। त्यहाँ चाहिँ कुनै एउटा हामी तोकिएको प्रहरी कर्मचारीलाई हामीले खटाएको हुन्छौँ र अब जातीय छुवाछुत विरुद्धको कुनै एउटा उजुरी अथवा निवेदन आइहाल्यो भने अन्य निवेदन सरह चाहिँ उहाँलाई चाहिँ अब पेन्डिङमा नराखेर नगरेर छिटो चाहिँ सुनाइ होस् भनेर हामीले चाहिँ दलित समन्वय डेस्क भनेर एउटा सानो चाहिँ डेस्क खडा गरेको अवस्था छ र त्यस्तो खालको अब अहिलेसम्म चाहिँ त्यसो उजुरी आएको चाहिँ अवस्था छैन।
तर यदि दलित समुदायको पहुँच त्यहाँसम्म नपुग्ला अथवा घटना भयो, घटना सार्वजनिक भएको प्रहरीले थाहा पायो अथवा त्यो पीडित पक्ष प्रहरीकोमा आउन अथवा त्यहाँसम्म आएर जाहेरी दिने कुराहरू होइन, त्यो उनीहरूको त्यो सामर्थ्यलाई भेटेन भने घटनाको प्रकृति हेरेर प्रहरी स्वयंले पनि मुद्दा दर्ता गर्छ नि त,
किन गर्ने, अवश्य गरिन्छ। त्यस्तो खालको सूचना हामीले चाहिँ पाउनु पर्यो। ठिक छ, त्यहीँ आएर प्रहरीमै आएर निवेदन दिने जाहेरी दिने अवस्था भएन भने पनि अब सकभर अब नजिकको होइन प्रहरी कार्यालयमा चाहिँ पनि जान सक्नुहुन्छ अथवा फोनबाट मार्फत गर्न सक्नुहुन्छ। अन्य अब सरकारवालाहरू अब दलित आयोगको पनि अब राष्ट्रिय दलित आयोग पनि छ होइन, त्यस समुदाय निकाय नै भयो हुनाले त्यस्तो खालको निवेदन जताबाट आयो भने त्यस्तो खालको निवेदन उजुरी कतैबाट हामीलाई सूचना आयो भने चाहिँ हामी तत्काल चाहिँ एक्सनमा जान्छौँ हामी।
संवैधानिक निकायले। घटना भइहाल्यो जुनसुकै प्रकृतिको, चाहे अपराधजन्य अथवा एउटा ठुलो जघन्य प्रकृतिका घटना घट्यो, घटिसके पछाडि प्रहरीकोमा चाहिँ गएर चाहिँ जाहेर दिन खोज्यो, तर प्रहरीले जाहेर दिन मानेन, प्रहरीले आनाकानी गर्यो।
हजुर,
हामी जाहेरी दिनको लागि अर्को वैकल्पिक बाटो पनि त अपनाउन सक्छौँ नि।
त्यही त यो सधैँ कहिलेकाहीँ यस्तो आरोप लाग्छ कि जाहेरी दियो लिएन भन्ने, जाहेरी नलिने भन्ने कुरा हुँदैन। प्रहरी कहाँ आयो भने जाहेरी लिन्छौँ हामीले, तर कतिपय मुद्दाहरू अब त्यस्तो हुन्छ नि, त्यसको अलिकति अब हामीले थप अनुसन्धान गर्नुपर्ने हुन्छ कि अब कस्तो खालको उजुरी, घटना वास्तवमा भएको हो कि होइन, घटना भएको भने संलग्न को को हुन् होइन। कहिलेकाहीँ चाहिँ अब संलग्न भएको दुईजना पाँचजनाको नाममा पनि त्यस्तो जाहेरी थियो, भेरिफाई गर्न हामीलाई समय लाग्छ। र ठिक छ, त्यसको चाहिँ अब प्रहरी कहाँ आएको जाहेरी चाहिँ अब तत्काल त्यो प्रहरी कार्यालयले लिन मानेन अरे भनौँ सपोज, यदि त्यसको लागि पनि अरू उपायहरू छ नि, जिल्ला प्रशासनमा दिन सक्नुहुन्छ, हुलाक मार्फत दिन सक्नुहुन्छ, सरकारी वकिल मार्फत दिन सक्नुहुन्छ, एक त माथिल्लो चाहिँ प्रहरी कार्यालयमै दिन सकिन्छ। त्यसमा धेरै विकल्पहरू छन्। त्यसले गर्दा जाहेरी चाहिँ लिएन, प्रहरीले लिएन भन्ने चाहिँ अब त्यो चाहिँ मिल्दैन, किनभने जाहेरी आएको जाहेरी चाहिँ कुनै न कुनै रूपमा हामी चाहिँ लिन्छौँ हामीले।
घटना जघन्य प्रकृतिको घटना छ, त्यो प्रतिवादीहरूलाई चाहिँ यहाँले पक्राउ गर्नुभयो अथवा समाउनुभयो, समाइसके पछाडि मुद्दा दर्ता गरेर अथवा मुद्दा दर्ता गर्नुभन्दा पूर्व त्यही राजनीतिक हस्तक्षेप हुन सक्छ। ल मेरो मान्छे हो, मेरो पार्टीको मान्छे हो, मेरो निकटतम छ, यसलाई छोडिदिनु पर्यो भन्ने खालको दबाबहरू चाहिँ आउन सक्छ। त्यति बेला एज अ कार्यालय प्रमुख भएको नाताले चाहिँ म सक्दिनँ, यो हुँदैन भन्ने त्यो हैसियत राख्नु चाहिँ राख्नुहुन्न।
किन नराख्ने? त्यो त अब यस्तो छ, पहिलो कुरा त त्यो दबाब चाहिँ आउने भन्ने नै छैन। हेर्नुहोस्, दबाब आउँदैन त्यसरी, आएको हामीले मान्दा नै मान्दैनौँ। कानुन त अब कानुनले अब भनौँ न चाहिँ अपराधीको रूपमा हामीले भनौँ न अनि फोन गरेर यस्तो छ, कसैले फोन गरेर यो चाहिँ विषयमा चासो व्यक्त गर्नुलाई अन्यथा लिन पनि भएन नि।
सांसद मन्त्रीहरूले त फोन गर्लान् नि,
यो केसमा के भइरहेछ भनेर चासो लिन्छौँ, ठिक छ, ओके, हामी यो भइरहेछ हामी गर्दैछौँ भन्ने हो। तर अब कसै मलाई लाग्छ, मलाई अहिलेसम्म चाहिँ त्यस्तो खालको अब चाहिँ अब उहाँ, किनभने मैले प्रश्न पारिदिरहेको हुन्छु, अनि कसैले सोधिहाल्नुभयो भने पनि यो केस हो, यो अनुसन्धान हुँदैछ, यहाँसम्म पुगेको छ, यो कुरामा दोषी देखिनुहुन्छ भने सकियो। त्यो भयो। फेरि कसैले भन्दैमा हामीले चाहिँ अब छोड्न त मिल्ने कुरै भएन नि। त्यो त कानुनले अब चाहिँ मुद्दा दर्ता गरेर मुद्दा अगाडि बढ्यो केसमा, अब छोड्न त मिल्दै मिल्दैन नि त्यो चाहिँ।
तर के प्रहरीप्रति पनि आरोप लगाउँछन् भने जुन मन्त्री सांसदहरूले चाहिँ भनेअनुसारको प्रहरीले काम नगराइदिँदा कतै चाहिँ स्वरूप गराइदिने अथवा राम्रो पोस्टिङ नदिने त्यो किसिमको भूमिकाहरू उनीहरूले खेल्दिने, त्यो डरकै कारणले गर्दा प्रहरी त्यो गर्न बाध्य हो कि पनि कता कता संज्ञाहरू चाहिँ दिइरहेको अवस्था छ। यो आरोपको रूपमा ल्याउँ।
त्यही आरोप नै होला, त्यो चाहिँ वास्तवमा त्यो चाहिँ सम्भवै छैन नि त्यो चाहिँ, किनभने अब ल ठिक छ, कुनै ठाउँमा सरुवा होला होइन, सरुवा होला, तर यता चाहिँ गलत चाहिँ अब भनौँ न एउटा मुद्दामा भएको मान्छेलाई त्यत्तिकै छोड्यो भने त त्यो जागिर जाने सम्भावना हुन्छ नि, कसैले आफ्नो जागिर जोखिममा राख्दैन नि, त्यसले गर्दा त्यस्तो चाहिँ अवस्था छैन।
नेपाल प्रहरी अथवा रूपन्देही प्रहरीले चाहिँ पछिल्लो समय फरार प्रतिवादीहरू चाहिँ पक्राउ गरिरहेको अवस्था पनि छ। खास गरी विगतमा विभिन्न घटनामा संलग्न भएका मा चाहिँ फरार भइरहेको अवस्थामा यहाँहरूले नियन्त्रण गरेर फेरि कानुनी दायरामा ल्याउने अवस्था पनि सिर्जना भएको छ। यहाँहरूको यो सुखद पक्ष अथवा यहाँहरूकै सुरक्षा रणनीति चुस्त दुस्त भएको कारणले गर्दा पनि हामीले समाचार लेख्ने अवसर प्राप्त गरेका छौँ। तर जति फरार प्रतिवादीहरू छन् त्यति मात्रामा चाहिँ नेपाल प्रहरीले अथवा रूपन्देही प्रहरीले गर्न सकेन कि भन्ने पनि आरोप लाग्छ। तथ्याङ्कै हिसाबले भन्नुपर्दा यहाँहरूले चाहिँ फरार प्रतिवादीहरू चाहिँ समाउनेको काम चाहिँ कसरी अगाडि बढाउनु भएको छ तथ्याङ्कै हिसाबले भन्नुपर्दा?
अब यस्तो छ भनेपछि यो फैसला कार्यान्वयन भनौँ न एक किसिमको चाहिँ यो फैसला कार्यान्वयनतर्फ चाहिँ हामी अब यसलाई विशेष अभियानको रूपमा चाहिँ हामीले चलाएको छौँ। हेर्नुहोस्, जहिले पनि हामी यो लागिरहेको हुन्छौँ। अब विशेष गरी अब अदालतले चाहिँ अब चाहिँ अपराधी तोकिएका भनौँ न त्यसरी तोकिएका व्यक्तिहरू समाजमा निर्धक्कसँग घुम्नु भने पनि त्यो एकदम ठिक होइन। त्यसलाई चाहिँ त्यसले शान्ति सुरक्षामा खलल पुग्ने, जनमानसमा चाहिँ असुरक्षाको भावना हुने भावनाले त्यसमा हामी चाहिँ विशेष अभियानको रूपमा चाहिँ हामी लागिरहेको हुन्छौँ। र विभिन्न समयमा अब फरार प्रतिवादीको रूपमा चाहिँ कायम भएका व्यक्तिहरू अब अघिल्लो आर्थिक वर्षमा चाहिँ 298 जना चाहिँ हामीले योभन्दा अगाडिको चाहिँ 69 80 चाहिँ आर्थिक वर्ष 69 र 80कोमा गरेका थियौँ भने अब अहिले भर्खरै गएको आर्थिक वर्ष भनौँ न, गएको आर्थिक वर्षमा हामीले चाहिँ 33%ले वृद्धि गर्न सफल भयो। हेर्नुहोस्, पक्राउ गर्न चाहिँ 33%ले भनेको 392 जनालाई हामीले विभिन्न ठाउँबाट हामीले नियन्त्रणमा लियौँ भने जम्मा चाहिँ 1,67,20,000 बराबरको जरिवाना हामीले तिराउन चाहिँ सफल भयो भने 134 वर्ष 6 महिना 24 दिन जुन सजाय कायम गर्यो त्यो पनि हामीले सफल चाहिँ दिलाउन सफल भयो भने अब अहिले भर्खरै यो 2 महिना गएको 2 महिना भनौँ न साउन र भदौ मात्रै 49 जना 49 जनालाई पनि हामीले फरार प्रतिवादी पक्राउ गरेर अदालतमा पठाइसकेको अवस्था छ, फैसला कार्यान्वयन हामीले गरिसकेको अवस्था छ। र अझै पनि समाजमा अब धेरै ठाउँमा चाहिँ अब पुराना पुराना घटनाहरूमा अब संलग्न व्यक्तिहरू भएको देखिन्छ, तर कतिपय चाहिँ अब जाँदाखेरि अब कतिपय विदेशमा पनि गएको अवस्था, अब कतिको चाहिँ ठेगाना अलिकति अब नाम एउटा ठेगाना एउटा फरक पनि देखेको अवस्था र कतिको मृत्यु पनि भइसकेको अवस्था छ। त्यसलाई चाहिँ हामी लगत चाहिँ अपडेट गर्ने काम गरिरहेको छ।
अब यहाँहरू जसरी अगाडि बढ्नु भएको छ, खास गरी रूपन्देहीमा चाहिँ सडक दुर्घटना वात्तै बढ्यो, अकालमै चाहिँ मानिसहरूको ज्यान गएको अवस्था छ। खास गरी बढी मात्रामा अझै दुई पाङ्ग्रे सवारी साधन अलिक बढी जोखिममा पर्यो कि भन्ने अवस्था पनि रहन्छ। दुर्घटनाले अकालमै ज्यान जाने अवस्था सिर्जना भइराख्दा प्रहरीहरूले चाहिँ आफ्नो तर्फबाट चाहिँ खेलेको भूमिका के, कति चाहिँ दुर्घटना भएर मृत्यु हुँदो रहेछ, घाइते हुँदो रहेछ, उपचार रहन्छन्, के छ हजुर?
एउटा प्रमुख चुनौती अहिले हजुर सुरक्षा चुनौती भनौँ न, यो विपदको जस्तै एउटा विपदबाट जति चाहिँ भनौँ न अब मान्छेको चाहिँ ज्यान गएको छ, त्यसै गरी यो चाहिँ सवारी दुर्घटनाबाट पनि एकदम धेरैजनाको चाहिँ हामीले अकालमा चाहिँ मृत्यु भएको अवस्था छ। अहिले हाम्रो रेकर्ड हेर्नुभयो भने पहिला गएको आर्थिक वर्षमा योभन्दा 69-80मा चाहिँ 151वटा ठुला अलि त्यस्ता सवारी दुर्घटना भएको थियो भने त्यसमा 83 जनाको मृत्यु भएको थियो भने अहिले भर्खरै गएको आर्थिक वर्षमा चाहिँ 76 जना व्यक्तिले अब ज्यान गुमाउनु भयो भने 206 जना चाहिँ घाइते भएको अवस्था छ। त्यसले गर्दा चाहिँ अलिकति सवारी दुर्घटना चाहिँ अलिकति बढ्दो नै छ, तर विभिन्न अब उपायहरू हामीले चाहिँ अब गरिरहेको अवस्था छ यसमा होइन। यसमा चाहिँ विशेष गरी अब यो सवारी दुर्घटना हुनलाई अब अलिकति हामीले एनालाइसिस गर्दाखेरि अलिकति स्पिड, विशेष दुई पाङ्ग्रेको कुरा भन्नु भने विशेष दुई पाङ्ग्रेहरू मोटरसाइकलहरू बढी दुर्घटना भएको भेटिन्छ। त्यसमा पनि एउटा त स्पिड भइहाल्यो, एउटा चाहिँ अब मादक पदार्थ सेवन गरेर भएको र कतिपय दुर्घटना चाहिँ अनियन्त्रित मादक पदार्थ सेवन गरेर अथवा विभिन्न कारण अनियन्त्रित आफै अनियन्त्रित भएर पनि दुर्घटना भएको देखिरहेको छ।
यो समाजमा ध्वनि प्रदूषण गर्ने यी सवारी साधन बढी दुई पाङ्ग्रे पर्छन् है, मोडिफाई भएर गाडीहरू चलाइरहेको अवस्था, यिनीहरूलाई कारवाहीको दायरामा ल्याउनु भएको छ कि?
होइन छ, यो त ट्राफिक पुलिसले अब गरि नै रहेको छ। विशेष गरी यो चाहिँ अलिकति सहरी इलाकाहरूमा चाहिँ विशेष गरी बुटोल भनौँ, भैरवाका केही ठाउँहरू, भैरवा बुटोलहरूमा यसोमा चाहिँ ध्वनि प्रदूषणका विशेष गरी मोडिफाई गरेर सवारी साधन बनाउने चलाउनेलाई हामीले नियन्त्रण लिएको अवस्था छ।
नेपाल प्रहरीले जति जसरी काम गरेको छ सीमित स्रोत साधनका बावजुद पनि अगाडि बढिरहेको अवस्था देखिन्छ। तल्लो दर्जामा रहेका प्रहरीहरू चाहिँ बढी चाहिँ काममा घोटिए कि अथवा उनीहरूलाई राज्यले जुन तरिकाले सेवा सुविधा दिनुपर्ने थियो त्यो तरिकाले भएन कि उनीहरूको मासिक रूपमा पाउने प्राप्त तलबले मात्र उनीहरूको दैनिकी चल्ला जस्तो लाग्दैन। त्यो कारणले गर्दा पनि कतिपय कुराहरू, कतिपय प्रहरीहरू चाहिँ आर्थिक चलखेलमा लागेको हो कि भने जस्तो पनि लाग्छ। रूपन्देहीमा त्यस्तो अवस्था छ कि छैन?
अब जति हामीले पाइरहेछौँ नि भनौँ न एक किसिमको तलब, त्यो नै अब काफी छ हेर्नुहोस् है, अब सन्तोषजनक छ नि।
भनेको सन्तोषजनक छ।
अरूलाई हेर्नु न कतिपय ठाउँमा अब बेरोजगारी अवस्था जस्तो छ होइन, कम्तीमा हामीले रोजगार पाएको छौँ होइन, फेरि सेवा गर्ने मौका पनि पाएको छौँ।
तर कतिपय कर्मचारीले चाहिँ कामको बोझ बढी भयो, राज्यले सेवा सुविधा बढी गराइदिनुहुन्थ्यो भन्ने अपेक्षा त राख्छ नि।
यतिको अपेक्षा राख्नु स्वाभाविक हो, अपेक्षा राख्नु स्वाभाविक। समयअनुसार अब होइन, अब राज्यमा अब त्यही खालको चाहिँ अब भयो भने होला, राज्यले हेर्ने नहेर्ने भने हेर्ने कुरा हेरिहाल्छ नि त्यो चाहिँ। तर अहिले जे सेवा सुविधा छ होइन, जे सेवा सुविधाको लागि म आफू त तयार भएर यसमा चाहिँ भर्ना भएको अथवा जोइन भएको भनौँ न भएको त अब बढी थप अपेक्षा गर्न भएन नि। म पहिला यतिकै सेवा सुविधामा म सेवा दिन्छु, काम गर्छु भनेर आइसकेपछि त्यसैमा सन्तुष्ट हुनु पऱ्यो नि। त्योदेखि बाहेक अब अन्यत्र चाहिँ अब मलाई यतिले पुगेन उ गरेन भनेर अब अरू त्यतातिर अन्य क्रियाकलापमा चाहिँ आर्थिक अपचलनतिर लाग्यो भने त त्यो कानुनी के अरे कारबाहीको दायरामा आइहाल्छ नि त्यो।
भनेपछि त्यस्तो मातहतमा रहेका त्यस्ता युनिटका केही इन्चार्जहरू छ कारवाहीमा परेको छ नि परे
अब के हुन्छ हाम्रो आन्तरिक चाहिँ अब एउटा चाहिँ भनौँ न दण्ड र पुरस्कारको चाहिँ हाम्रो प्रावधान छ।
भनेको राम्रो काम गर्नेलाई पुरस्कृत
त्यो राम्रो गर्नेलाई हामीले पुरस्कृत पनि गरेका छौँ भने कतैतिर त्यस्तो खालको अब नीति विपरीत भनौँ न आर्थिक चलखेल अथवा हाम्रो कारबाहीको दायरामा चाहिँ ल्याएको अवस्था छ।
अनि कानुनी दायरामा ल्याउनु भएको छ। कतिपय अब रूपन्देही जिल्लाभरि नै खास गरी वरिष्ठ सही सम्बन्ध चाहिँ एसपीको हातमा हुन्छ कि स्थायी प्रहरी बिटहरूमा चाहिँ पठाउने, चौकीहरूमा अथवा इलाकाहरूमा पनि पठाउने एसपीको हातमा हुन्छ। कतिपय जानको लागि चाहिँ नजिकको पात्र मानिएका मात्रै चाहिँ एसपीको नजरमा राम्रो मानिएको पात्र मात्रै चाहिँ इन्चार्जमा जान पाउँछ कि अथवा योग्य दक्ष र त्यसले नतिजामुखी काम दिन्छ भन्ने खालका मान्छे जान्छ।
अब नतिजा दिन सक्ने मान्छे नै पठाउने कि हामीले। अब ठिक छ कि कोही अब कसैले अब नजिकको मान्छेलाई पठाइदियो भने त भोलि त्यहाँ भनेअनुसारको काम त त्यहाँ त रिजल्ट चाहियो, भन्नु सकेन भने त त्यो त अब काम भएन। त्यही भएर पनि अहिले हामी चाहिँ right man in right place भनौँ न, जो मान्छे जहाँ फिट छ, जसले जे गर्न सक्छ त्यस्तोलाई हामीले चाहिँ खटाउने गर्छौँ। र त्यसमा पनि अहिले चाहिँ एउटा सरुवा मापदण्ड पनि बनाएको छौँ। यता हामीले प्रदेश कार्यालयले चाहिँ सरुवा मापदण्ड बनाएर त्यो अनुसार चाहिँ अब एकपटक पनि अब कुनै इन्चार्ज नपाएको होइन, त्यसपछि अब दरबन्दी जहाँ छ त्यहीँ पठाउने, त्यो लगायत अब उसको विगतको चाहिँ ट्र्याक रेकर्ड हेरेर जसले राम्रो गर्न सक्छ होइन, त्यो चाहिँ शान्ति सुरक्षा कायम गर्न सक्छ, सङ्गठनको नीति अनुसार काम गर्न सक्छ, त्यस्तोलाई हामीले चाहिँ जिम्मेवारी दिने गरेका छौँ।
यो पूर्व पश्चिम राजमार्ग र यो हाम्रो सिद्धार्थ राजमार्गमा अलि मात्र बढी मात्रामा चाहिँ एउटा चाहिँ गोरु तस्करीको चाहिँ लाइन छ भन्छन्, अर्को कुरा यो काठ पनि तस्करी हुन्छ भन्ने खालका यी आरोपहरू चाहिँ यहाँहरूले खेप्दै आउनु भएको छ।
हजुर,
यसलाई नियन्त्रणको प्रयास चाहिँ जारी छ कि के छ?
एकदम एकदम हामी त लागिरहेको छौँ। अब जस्तो अघि भन्नु गोरु तस्करीदेखि लगायत अन्य कुराहरू भन्नुभयो भने त्यसमा हाम्रो चेकिङ चाहिँ अब हामीले नाकाहरूमा विशेष गरी अब चाहिँ पश्चिमबाट पूर्व आउने सालझन्डी भयो होइन, त्यस्तै अब पूर्वबाट आउँदाखेरि खैरेनीतिर हामीले चाहिँ चेक पोइन्टमा राखेर हामीले चाहिँ भेटेसम्म लागेसम्म हामीले त्यसलाई नियन्त्रण लिएर हामीले कारवाही गरेको अवस्था पनि छ।
नेपालीहरूको महान चाड बडा दसैँ र तिहार पनि नजिकै छ। यो तिहार र दसैँलाई लक्षित गरेर विभिन्न घटनाहरू, आपराधिक गतिविधिहरू पनि भइरहेको विगतका ती घटनाक्रमहरूले देखाउँछ। खास गरी दसैँ र तिहारमा अलि बढी हुन्छ कि तिहारमा भैलो खेल्ने कुराहरू, रातिमा चाहिँ बढी राति अबेरसम्म खेल्ने एउटा केही मापदण्ड बन्ला, त्यो सुरक्षा समितिले गर्ला।
हजुर, हजुर।
खास गरी यी पर्वमा चाहिँ आम नेपाली नागरिकहरूले सबै तरिकाले अथवा त्यो सुरक्षाको अनुभूति हुने हिसाबले म सुरक्षा छ, मजाले चाहिँ म दसैँ पर्व अथवा तिहार पर्व मनाउँछु भन्ने खालको त्यो सुरक्षा रणनीति यहाँले कस्तो बनाउनु भएको छ? साँच्चीकै रूपन्देही जिल्लाभरि चाहिँ सुरक्षा प्रहरीहरूको चाहिँ त्यो तैनात यहाँहरूले कसरी कायम गर्नुहुन्छ, कसरी अगाडि बढाउनुहुन्छ?
विशेष गरी यो चाडपर्व लक्षित हामीले सुरक्षा योजना प्रत्येक वर्ष बनाउँछौँ। हेर्नुहोस् है, यो बनाउँदाखेरि चाहिँ हामीले विगतको चाहिँ घटनाहरूको एनालाइसिस गर्छौँ। हामीले विगतकोमा चाहिँ यो चाडपर्वमा कुन ठाउँमा कस्तो खालको घटना घटेको थियो, अब अहिले चाडपर्वमा बढी हुन सक्ने सम्भावित भनेको चाहिँ अब भनौँ न एक किसिमको चाहिँ चोरी होइन, अब चेन स्नेचिङका कुराहरू, अनि बढी मात्रामा चाहिँ सवारी दुर्घटना, मादक पदार्थ सेवन गरेर चलाउने त्यस्तो खालको चाहिँ भयो। त्यस्तै लगायत अब यात्रुहरू ठगिन सक्ने होइन, विशेष गरी अब इन्डियाबाट पनि नेपाल धेरैजना बिदामा आउने, यही हाइवेमा पनि विभिन्न ठाउँबाट अब मान्छेको चाहिँ अब बिदा जाने क्रममा होइन, आउने क्रममा यात्रुहरू ठगिन सक्ने, त्यस्तो कुरालाई मध्यनजर राखेर हामीले सुरक्षा योजना बनाएको छौँ। हेर्नुहोस्, बनाउँछौँ हामीले पहिला विगतमा पनि बनायो, यो साल पनि अब हामीले सुरक्षा योजना बनाएको छौँ। त्यसमा चाहिँ हाम्रो जुन रेगुलर पुलिसिङ जुन हाम्रो गरिरहेको छौँ, त्यही थप एक्स्ट्रा अझ हामीले ड्युटी गर्नुपर्ने हुन्छ। त्यसको लागि करिब अब हामीले चाहिँ 1000 जना जतिको हामीले परिचालन गरेर त्यसमा अब अपुग सङ्ख्या चाहिँ हामीले अरू प्रदेशतिर पनि मागेर हामीले चाहिँ अब ड्युटीहरू डिप्लोइमेन्ट चाहिँ अब हामीले गर्छौँ। सुरक्षा योजना विभिन्न ठाउँमा अब पिकेटहरू राख्ने, चेकिङहरूको लागि अझै हामीले अझै ट्राफिक सहितको चेकिङ अझै हामीले बढाउँछौँ। त्यसरी मोटरसाइकल गस्तीहरू अब मोटरसाइकलमा पनि हामीले अब टोली परिचालन चाहिँ गरेको हुन्छौँ। त्यसरी सादा पोसाकमा पनि हामीले खबर सङ्ग्रहको लागि पठाउँछौँ भने अब त्यस्तै अब हामीले यो यात्रु सहायता कक्ष, किनभने अब प्यासेन्जरहरू अब यात्रुहरू धेरैजना ओहोरदोहर गर्ने बस पार्कहरूमा विशेष गरी बोर्डरहरूमा होइन, त्यसको लागि अब सूचना एउटा सङ्कलन केन्द्र जस्तो भनौँ न यात्रु सहायता कक्षहरूको पनि हामीले स्थापना गर्छौँ। र यो चाडपर्वमा अलिकति रमाइलो भनौँ न, विशेष गरी दसैँ अझ तिहारमा होइन रमाइलो चाहिँ चाडहरू भयो भने नेपालीहरू अब हामी सबैजना चाहिँ अलिकति फेस्टिभ मुडमा पनि भनौँ न बिदामा आउने गर्ने घुम्नुपर्छ भन्ने हुन्छ होइन चाडपर्व। तर त्यसको लागि चाहिँ हामी चाहिँ सजग भएर हामीले चाहिँ थप ड्युटी आज एक्स्ट्रा ड्युटी आज थप ड्युटी our बढाएर भए पनि हामीले चाहिँ सुरक्षा दिनलाई हामी चाहिँ एकदमै तयार छौँ हामी चाहिँ।
हस्, यो कार्यक्रममा आइदिनु भयो, अमूल्य समय अनि विचार राखिदिनु भयो र आउँदै गरेको बडा दसैँ र तिहार लगायत छठ पर्वको अवसरमा अग्रिम रूपमा यहाँलाई शुभकामना पनि दिन चाहन्छु।
हस्, ल मौका दिनुभयो, तपाईँलाई पनि अग्रिम रूपमा चाहिँ दसैँ तिहार लगायत छठको शुभकामना। धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख तथा प्रहरी उपरीक्षक रंजित सिंह राठौर। आज हामी बीच हुनुहुन्थ्यो। खास गरी नजिकै गरेको चाडपर्व लक्षित सुरक्षा योजना र जिल्ला प्रहरी कार्यालय रूपन्देहीले गरेका काम र भावी योजनाबारे हामी समक्ष यस हिसाबले प्रश्न पारिसक्नु भएको छ। यहाँलाई कार्यक्रम कस्तो लाग्छ?
जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन सक्नुहुन्छ। प्राविधिक कक्षबाट मिठो साथ दिनुहुने प्राविधिकज्यूलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता सुरेश परियार पनि यहाँबाट बिदा माग्ने अनुमति चाहन्छु। यहाँहरू भने राज्य टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।
राजनीतिक, आर्थिक, सामाजिक विकासका गतिविधि,
खेलकुद, शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो, जनचासो
मात्र राज्य टेलिभिजनमा।